नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट मेरो शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई भरिएको नाकको लागि योगा अथवा तपाईहरुको नाकहरू बन्द हुने, इरिटेसन हुने, बाहिरबाट चाहिँ विभिन्न ब्याक्टेरियाहरू आउने हैन, विभिन्न समस्याहरू हुने, सधैँ कहिले कौनो नाक कहिले कौनो नाक बन्द भइराख्ने, त्यस्ताको लागि चाहिँ आजको भिडियो तयार गरेको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट चाहिँ भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब म तपाईहरुलाई सबभन्दा पहिला चाहिँ स्टफी नोज अथवा हाम्रो नाकको भरिएको बारेमा चाहिँ बताउन गइरहेको छु। हाम्रो नाकको वरिपरि साइनसहरू हुन्छन्, Frontal sinus, maxillary sinus, ethmoid sinus र स्पेनोइड साइनस गरेर चारवटा साइनसहरू हुन्छन्। त्यो साइनसको वरिपरि म्युकसहरू चाहिँ कफहरू जम्मा हुन्छ। त्यो कफहरूको कारणले गर्दा चाहिँ सधैँभरि चिसो आउनको लागि, आवाजहरूलाई भाइब्रेसन निकाल्नको लागि, त्यस्तै गरेर फेरि तपाईँहरूलाई यो साइनसले चाहिँ स्पेसली हाम्रो इम्युनिटी सिस्टमलाई पनि राम्रोसँग राख्नको लागि चाहिँ त्यसरी चाहिँ डेभलप भएको हुन्छ। तर बेला बेलामा हाम्रो चाहिँ नाकमा एलर्जीहरू हुने, नाकभित्र चाहिँ मासु पलाउने, नाकभित्र हड्डी बाङ्गिएको हुने, त्यस्तै गरेर फेरि बेला बेलामा चाहिँ नासाल पोलिप्सहरू हुने, त्यस्तो स्थितिमा चाहिँ के हुन्छ त भन्दा हाम्रो नाकभित्र इरिटेसन हुने हुन्छ, कहिले बन्द हुने हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो भित्र फोक्सोतिर पनि असर पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यस्ता चिजहरूबाट बच्नको लागि हामीले अवश्य पनि विभिन्न प्रकारका टिप्स टेक्निक्सहरू चाहिँ अपनाउन पर्ने हुन्छ। त्यही नै आजको भिडियोसँग केन्द्रित रहनेछ। विभिन्न के अरे अकुपेन्चर पोइन्टहरू हुन्छन्, त्यस विभिन्न एक्सर्साइजहरू हुन्छन्, प्राणायामहरू हुन्छन् अथवा कुनै टेक्निकहरू हुन्छन्। अब तपाईँले खानपानमा चाहिँ के ख्याल गर्नु होला भन्दा सबभन्दा बढी चाहिँ तपाईँहरूले ग्रिनी भेजिटेबल्सहरू खाने, त्यसपछि फेरि अर्को भनेको चाहिँ यो नाकको बिचमा हुन्छ नि यो पोइन्टहरूलाई, यिनीहरूलाई चाहिँ फोकस गर्नुहोला। तपाईँले स्टिम बाफहरू पनि लिन सक्नुहुनेछ। त्यसै गरी फेरि अर्को कुरा फेरि तपाईँहरूले स्पेसल्ली आलमन्डहरू खान सक्नुहुनेछ, त्यसपछि यो अखरोटहरू खान सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँहरूले नाक अब भिटामिन सीको लागि चाहिँ अमला खानुहोस्, प्रशस्त मात्रामा पाइन्छ र हाई प्रोटिनयुक्त चाहिँ खाना त्यति धेरै नखाइदिनु होला। र पक्कै पनि तपाईँहरूले यिनी टेक्निकहरू अपनाउनु भयो भने तपाईँलाई राम्रो हुनेछ। शरीरलाई हाइड्रेट गराउनुहोस्, त्यसपछि फेरि शरीरमा चाहिँ सुक्खापन बढी नगराउनुहोस्। त्यसै गरेर फेरि विभिन्न डेरी प्रडक्टका चिजहरू चाहिँ नखानु होला, दही, दुध, त्यस्तै गरेर फेरि यो सोया प्रडक्टहरू हुन्छ नि, भट्ट मासका आइटमहरूलाई पनि नखाइदिनु होला। र विभिन्न तरिकाहरू पनि तपाईँहरूले अपनाउन सक्नुहुनेछ। यति मात्र नगरेर विभिन्न तरिकाहरू अथवा कसरी यो स्टफिनोसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिन पनि सक्नुहुनेछ। अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै योगिक एउटा प्रक्रिया पनि तपाईँलाई सिकाउन अथवा देखाउन गइरहेको छु। अब तपाईँले रातिमा सुत्दा चाहिँ प्रायः जसो टाउको छोपेर सुत्नुहोला, बढी एसीमा चाहिँ नबस्नुहोला, फ्यानका मुनि पनि धेरै नगर्नुहोला। त्यसै गरी फेरि अर्को कुरा फेरि तपाईँहरूले नुहाइसकेपछि चाहिँ टाउकोलाई पनि अलिक टकटकाएर चाहिँ चिसोपन, अझ महिलाहरूको चाहिँ कपाल लामो हुन्छ, त्यो टाउको पनि त्यत्तिकै राखियो भने चाहिँ, सुक्खा नगरेर राखियो भने चाहिँ त्यही चिसो टाउकोले पनि हाम्रो शरीरमा चाहिँ साइनसहरूमा समस्या देखा परिरहेको हुन्छ। यस्ता चिज सामान्य चिजहरूलाई चाहिँ पनि ख्याल गरिदिनुहोस्। अलिअलि घुमिराख्ने, हिँडिराख्ने, डुलिराख्ने गरिदिनुहोस् शरीरलाई। त्यसपछि फेरि जलनेति क्रिया गर्नुहोला। सबभन्दा राम्रो चाहिँ एकदमै राम्रो हाइजेनिक भनेको जलनेति क्रिया हो। यो चाहिँ मैले त आजका भन्दा बढी भिडियोहरू पहिला पहिलाको भिडियोमा पनि मैले धेरै भिडियोहरूमा देखाइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले नेतिपटभन्दा पनि हातैमा राखेर, हात सफा गरेर हातमा राखेर जस्तै एक गिलास पानी ल्याउनुहोस्, त्यसमा चाहिँ नुनको मात्रा चाहिँ हाम्रो शरीरको जस्तो आँसु हुन्छ नि त्यत्तिको स्वाद गराउनुहोस्। त्यसपछि फेरि पानी चाहिँ टेम्परेचर हाम्रो शरीरले सहन सक्ने खालको ठिक्कको गराइदिनुहोस् र त्यसैलाई फेरि देब्रे नाकबाट तालेर दाहिने नाकबाट लिने, फेरि देब्रेबाट फाल्ने अथवा मुखतिर फाल्ने, जता गए पनि जान्छ, कानतिर जता गए पनि राम्रै हुने गर्छ। त्यसपछि फेरि देब्रेतिरबाट पनि सेम सिस्टम गर्नुहोस्। त्यसपछि फेरि यिनी गएका पानीहरूलाई चाहिँ बाहिर निकाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ विभिन्न टिप्स टेक्निक्सहरू पनि अपनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ यसरी गरेर नाकभित्र भएको पानीहरूलाई चाहिँ क्लियर गरिदिनु होला है त। क्लियर गरिसकेपछि यो पानी चाहिँ जताततै गएको पानीलाई फेरि अब क्लियर गर्नको लागि चाहिँ फेरि कपालभाती क्रिया गर्नु होला। फोर्सफुल्ली सास लिने, सास फाल्ने, टोटल्ली फोकस गरिदिने नाकको, स्पेसल्ली निधारको एरियामा, त्यसपछि नाकको एरियामा, अलिअलि घाँटीको एरियामा। त्यो गरेपछि तपाईँहरूले कपालभाती क्रियाले पनि सुकाउने काम गर्छ, सम्काउने काम गर्छ र यसलाई पनि तपाईँहरूले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। यसरी फोर्सफुल्ली गर्नुहोला, 2-3 पटक चाहिँ गर्नुहोला है त। तपाईँलाई यो पनि अवश्य पनि यस्ता चिजहरूलाई पनि तपाईँहरूले राम्रोसँग एप्लाई गरिदिनु भयो भने तपाईँलाई राम्रो हुनेछ। त्यसपछि तपाईँहरूले नाकको बिचमा दबाइदिनु होला, जसले मालिस पनि गरिदिनु होला। त्यसले गर्दा पनि हाम्रा नासाल पोलिप्स, नासाल प्यासेज यिनीहरूलाई क्लियर गर्नको लागि पनि एकदम सजिलो हुने गर्छ। अरू त त्यस्तै गरेर बिस्तारै फेरि कपाल रन्ध्र धौती क्रिया गर्नु होला। मैले योभन्दा पहिला पनि धेरै भिडियोहरूमा देखाइसकेको छु। यिनी प्रत्येक साइनस हलो क्याभिटीहरूलाई क्लियर गर्नको लागि पहिला फ्रन्टल साइनसलाई चाहिँ क्लियर गरिदिनुहोस्, जसले दबाएर मैले भर्खर भिडियोमा पनि देखाइरहेको छु। त्यसपछि फेरि आँखी भुइँको एरियामा गरिदिनुहोस्, त्यसपछि आँखाको एरियामा, त्यसपछि फेरि नाकको एरियामा, त्यसपछि फेरि मुखको साइडको एरियामा, त्यस्तै गरेर जताततै चाहिँ यो कपाल रन्ध्र, रन्ध्र भनेको कपाल भनेको निधारको एरिया, रन्ध्र भनेको साना साना प्वालहरू, त्यही साना साना प्वालहरूलाई सफा गर्ने अथवा क्लिन्जिङ गर्ने क्रियालाई हामीले भनिन्छ कपाल रन्ध्र धौती क्रिया भनेर भनिन्छ। रन्ध्र भनेको साना साना प्वालहरूलाई चाहिँ सफा गर्ने है। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्न पनि सक्नुहुनेछ। तपाईँले बिस्तारै बिस्तारै गर्नुहोला, राम्रो हुन्छ, एकदम हाइजेनिक टाइपको हुन्छ। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। अब बिस्तारै फेरि गालाको एरियातिर गर्नुहोस्, त्यसपछि तलको दारीको एरिया गर्नुहोस्, त्यसपछि तलको घाँटीको एरिया सफा गर्नुहोस्। त्यस्तै गरेर फेरि तपाईँले कानको एरियालाई कर्णरन्ध्र धौती क्रियालाई पनि क्लिन्जिङ गर्न सक्नुहुनेछ। यी क्लिन्जिङ प्रोसेसले तपाईँहरूको हरेक हलो क्याभिटीहरूलाई क्लियर गर्छ है। ल बिस्तारै यो पनि एउटा हाइजेनिक नाकको लागि अथवा इम्युनिटी सिस्टमको लागि चाहिँ राम्रो राम्रो एउटा आइडिया हो। र बिस्तारै अब कानको एरियालाई पनि, यो भनेको कर्णरन्ध्र धौती क्रिया है। कर्णरन्ध्र धौती क्रिया पनि एकदमै राम्रो हुने गर्छ। र बिस्तारै फेरि कानभित्रलाई पनि क्लियर गरिदिनुहोस्। कानभित्रका कानीगुजीहरूलाई निकाल्नको लागि, सफा गर्नको लागि यो पनि राम्रो हुन्छ। त्यसपछि तपाईँले विरेचन गति योग, योभन्दा पहिला पनि मैले भिडियो पनि छुट्टै भिडियो पनि बनाएको छु। यसले पनि हाम्रो साइनसको एरिया, त्यसपछि गर्दनको एरिया, मुटुको एरिया, सबैको एरियालाई चाहिँ सफा गर्ने गर्छ राम्ररी। र बिस्तारै पहिला चाहिँ देब्रे नाक टालेर फेरि पहिला दाहिने टालेर देब्रेबाट सास झोल्ले झोल्ले सास फालिदिनुहोस्। त्यस पछाडि यतातिर देब्रे टालेर फेरि दाहिनेतिरबाट जोल्ले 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 फालिदिनुहोस्। त्यसो कारण क्लियर हुने गर्छन्। त्यसपछि फेरि यो काँधलाई चाहिँ अथवा हातलाई माथि तल गरेर चाहिँ फोर्सफुली सास लिने सास फाल्ने गरेर पनि गर्न सक्नुहुनेछ। यस्तो जोल्ले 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 है नाकमा चाहिँ फोर्सफुल गरेर यसले चाहिँ नाकलाई क्लियर गर्नको लागि पनि एकदम सफा गर्नेछ। तपाईँले गरिदिनु होला, यसलाई चाहिँ एकदमै राम्रो हुने गर्छ। र बिस्तारै फेरि तपाईँले यो क्लियर गर्नुहोस् है। यो जे जे गर्नुपर्ने 3-4 वटा आइटम हुन्छन्, यी आइटमहरूलाई चाहिँ एकदम क्लियर गर्नुहोस्। र बिस्तारै अब बिस्तारै बिस्तारै फेरि तपाईँहरूले यसलाई सक्नुहोस्। पहिला नाकहरूलाई सफा गर्नुहोस्। त्यसपछि तपाईँहरूले गालोमा एउटा हातले धकेलेर उताको कानलाई तनक्क तन्काएर पनि नाक खोल्नलाई सहयोग पुग्ने हुन्छ। यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। एप्लाई सिम्पल छ, यसलाई पनि एप्लाई गरिदिनुहोस्। जति तपाईँहरूले एप्लाई गरिदिनुहुन्छ त्यति चाहिँ तपाईँहरूले अब त्यसतिर चाहिँ अभ्यस्त हुनुहुन्छ। सास लिनुहोस्, सास लिनुहोस् बिस्तारै है, दुई साइडतिर गरिदिनुहोस्। अब फेरि बिस्तारै सास लिनुहोस्, फेरि नाकलाई जसले दबाइदिनुहोस् र बिस्तारै नाकबाट फेरि सास फालिदिनु होला। बिस्तारै बिस्तारै फेरि बिस्तारै है सास भर्नुहोस्। त्यसपछि नाक टाल्नुहोस्, त्यो जसले नाक टालेपछि बिस्तारै फेरि सास फालिदिनु होला। नाकलाई दबाउने काम यो पनि राम्रो हुने गर्छ एकदम। र बिस्तारै बिस्तारै तपाईँहरूले पादाधिरासन पनि गर्न सक्नुहुन्छ। पादाधिरासनले पनि हाम्रो नाक खोल्नको लागि एकदमै राम्रो हुने गर्छ। यो पनि तपाईँले रेगुलर रूपमा चाहिँ ट्राई गरिदिनु भयो भने तपाईँहरू पनि सफलता प्राप्त गर्न चाहिँ सजिलो हुनेछ। बिस्तारै बिस्तारै यसलाई भनिन्छ पादाधिरासना। वज्रासनमा बसिदिनुहोस्, दुईटा हात चाहिँ अपोजिटमा राखेर जसले दबाएर राखिदिनु होला। अवश्य पनि यसबाट पनि समाधान हुनेछ। त्यसपछि मालिसहरू गर्नुहोस्, जुन जुन एरियामा इरिटेसन भएको छ नाक त्यसमा गर्नुहोस्। त्यसपछि अकुपेन्चर पोइन्ट दबाइदिनुहोस्, नाकको ठ्याक्क भर्खर मैले दबाएको एरियामा चाहिँ दबाइदिनुहोस्। यो पनि एकुपेन्चर पोइन्ट राम्रो हो यो एलर्जीको लागि। र बिस्तारै बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। र बिस्तारै तपाईँले लास्टको आसनामा चाहिँ तपाईँले फर्म पोस्चर अथवा ढाड आसना गर्न सक्नुहुनेछ, सुस्तेर गर्ने आसना। तपाईँले यदि दाहिने नाक टालिएको छ भने दाहिने नाक जुन टालिएको नाक छ त्यो चाहिँ माथि पारिदिनु होला। केही क्षणसम्म तपाईँ यस्तै सुत्नुभयो भने चाहिँ तपाईँको जुन टालिएको नाक छ त्यो नाक चाहिँ खुल्ला हुन सजिलो हुन्छ। तपाईँलाई यदि चिसो लागेको छ भने तपाईँको देब्रे नाक टालिएको हुन्छ, यदि तातो गर्मी गडबड छ भने चाहिँ तपाईँको दाहिने नाक टालिएको हुन्छ। जुन टालिएको हुन्छ त्यही टालिएको नाकलाई माथि राख्नुहोस्। यी आजको भिडियो चाहिँ कस्तो लाग्छ तपाईँले जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला। यस्ता आउँदा दिनहरूमा पनि मैले तपाईँलाई उपयोग हुने भिडियोहरू लिएर आउने बाचा गर्दै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।